हाम्रो प्रधानमन्त्रीजीहरूको भ्रमण हुँदाखेरि पटक पटक हवाई रुटको कुरा हामीले उठाएकै छौँ, नउठाएको होइन। अब निकट भविष्यमा अहिलेको प्रधानमन्त्रीजीको पनि भ्रमण होला, मलाई लाग्छ कि त्यसमा हाम्रो हवाई रुट एउटा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
मुख्य प्राथमिकताको एजेन्डा हुन्छ, हुनुपर्छ हैन। हिजो भएन, हल भएन भनेर हामी छोड्दैनौँ यो मुद्दा, यो हामीले पाउनै पर्ने हैन। यो चाहिँ नेपाल चाहिँ कहीँ पनि हवाई नाकाबन्दीमा बस्न सक्दैन हैन, हवाई नाकाबन्दीमा मुलुक बस्नु हुँदा पनि हुँदैन आजको ओपन सोसाइटीमा, ग्लोबल सोसाइटीमा। त्यसैले हामी चाहिँ यसलाई उठाउँछौँ। प्रधानमन्त्रीजीको भिजिटमा पनि यो कुरा चाहिँ महत्त्वका साथ उठ्छ भन्ने मलाई लाग्छ र यसका निम्ति हामीले कूटनैतिक पहलहरू गर्नुपर्छ। अब यो पोखरा एयरपोर्ट चाहिँ बिआरआई प्रोजेक्ट हो कि होइन भनेर अघि पनि हामीले भन्यौँ। बिआरआई प्रोजेक्ट के हो भनेर अब कन्फ्युजन छैन। अस्ति यो बिआरआई फ्रेमवर्कमा सही गर्दा 10वटा प्रोजेक्टहरू छन्, यही हो बिआरआई प्रोजेक्ट हैन। यहाँ समय छैन, नत्र नाम मैले पढ्थेँ। रेलवेदेखि, ट्रान्समिसन लाइनदेखि, तपाईँको चाहिँ सडकदेखि हैन, एजुकेसनका कुराहरू, अनि सिटी हलका कुरादेखि, स्पोर्ट्स सिटीका कुरादेखि लगायतका 10वटा विषयवस्तुहरू जो लिस्ट भएका छन् त्यो बिआरआई हो। त्यसमा कसरी चाहिँ नि हामी सपोर्ट लिन्छौँ बिआरआईबाट, त्यो बेग्लै कुरा हो, त्यो टुङ्गिया छैन। हरेक प्रोजेक्टको अलग अलग डिलिङ गर्छौँ भनेका छौँ। अलग अलग डिलिङ गर्दा त्यो अनुदानमा हुन्छ कि, त्यो ऋणमा हुन्छ कि, सफ्ट लोनमा हुन्छ कि, कमर्सियल लोनमा हुन्छ कि, त्यो पछिको विषय हो। हाम्रो जोड सबै 10वटै विषयवस्तुहरू चाहिँ अनुदान होस् भन्ने हाम्रो चाहना हो। यो कुरा प्रष्ट छ। त्यसमा पोखरा इन्टरनेसनल एयरपोर्ट छैन यो लिस्टमा। त्यहाँदेखि यसमा केही कन्फ्युज हुनुपर्ने, यो दुनियाँ संसार कोही कन्फ्युज हुनुपर्ने मलाई लाग्दैन हैन। यो कुरा प्रष्टै छ, थप मैले प्रष्ट बनाएको मात्रै हो। त्यसपछि अब यो सरकारले अलिकति पुस गर्नुपर्छ भन्ने कुरा आएको छ, मलाई यो ठिकै लाग्छ हैन। सरकारले केही अब इन्सेन्टिभहरू त घोषणा गरेको छ, कतिपय हाम्रो राजस्व त्यसमा जति आउनु पर्थ्यो राजस्व नै छुट दिएको छ। पक्कै पनि त्यसले हाम्रो नेसनल ट्रेजरीमा केही असर गर्ला। तर यदि त्यति गर्दा पनि एयरपोर्ट चल्यो भने अरू इन्डाइरेक्ट हाम्रो जे इन्कम हुन्छ, टुरिज्म एक्टिभिटी बढ्छ, त्यसबाट टुरिस्टहरूले यहाँ गर्ने खर्चले पक्कै पनि त्यसले नेपालको इकोनोमीमा चाहिँ प्रभाव पर्छ। त्यस कारणले राज्यले यस्ता छुटहरू दिएको छ। अझै अलिकति पुस पुगेन भन्ने अस्ति हाम्रो यो स्थलगत संसदको लेखा समितिको भिजिटमा पनि त्यहाँको लोकल जनमत पनि त्यस्तो थियो, अलिक पुस भएन भन्ने छ। मन्त्रीजीको यसमा ध्यान आकर्षण होला। विशेष गरी अलिकति केही समय त्यहाँबाट उडान गर्नको निम्ति अलिक प्रेरित गर्नुपर्छ। अझै त्यसमा क्याटेगोरिकली घोषणा गरेर भन्दाखेरि हामी एउटा श्रम गन्तव्य मुलुक पनि हौँ, जो यहाँबाट श्रमिकहरू बाहिर जान्छन्। केही देशको श्रम फ्लाइट चाहिँ जाने मानिसहरूको फ्लाइट चाहिँ त्यहाँबाट नै अनिवार्य गरौँ। त्यसले गर्दा त्यहाँ चाहिँ नि ट्याक्स क्लियरेन्सको अफिसदेखि यो मेन पावरका विभिन्न अफिसहरूदेखि लिएर श्रम इजाजत दिने अफिसहरूदेखि लिएर सबै त्यहाँ जाउन्, जाँदै पनि छन्, जाउन् र कमसेकम 2 वर्ष हामी साउदी अरब अथवा चाहिँ कतार अथवा चाहिँ दुबईका सबै फ्लाइटहरू जो श्रमिकहरू जान्छन् त्यहाँबाट गर्ने, आउने पनि त्यहीँ जाने पनि त्यहीँ भन्यो भने अलिकति पुस होला कि जस्तो लाग्छ र त्यसले पक्कै पनि हुन्छ। डेप्ट ट्र्याप होइन सर, डेप्ट ट्र्याप चाहिँ यो थेगो हो होइन, हामी त्यसमा फस्नुहुन्न, हामी सबै सचेत छौँ, त्यसमा फस्नुहुन्न। तर श्रीलङ्काको उदाहरण दिएर, कहाँको उदाहरण दिएर नेपाललाई मात्रै हेर्नु भएन होइन। श्रीलङ्कामा चाहिँ चाइनिजहरूको ऋण कति प्रतिशत छ? जम्मा 10% हो। 90% ऋण त अरू नै रहेछन् नि। अरूले ल्याएको पैसा डेप्ट ट्र्याप नहुने, चाइनिजहरूको पनि मात्रै डेप्ट ट्र्याप हुन्छ भनेर जुन भाष्य बनाइएको छ, यो कुनै चाइनिजहरूको फेभरमा मैले बोले होइन, त्यो रियालिटी हो। त्यसरी चाहिँ हामी गलत भाष्य बनाउनु हुन्न भन्ने मलाई लाग्छ। लाओस किन नहेर्ने? 540 किलोमिटरको रेलवे बनाइदियो चाइनाले बिआरआई अन्तर्गत। 75 लाख जनसङ्ख्या भएको लाओसमा 65 लाख टुरिस्टहरू गए नि त। 2029मा त्यसको रिटर्न गर्छु भनेको 2027मा रिटर्न हुँदैछ त्यो रेलवेको। यो चाहिँ के हो? डेप्ट ट्र्याप हो कि होइन यो?
एउटा कुनै असफल प्रोजेक्टलाई मात्रै राखेर ब्लेमिङ गर्नु चाहिँ राम्रो होइन। त्यस कारणले त्यो कुरा पनि हामी हेरौँ। हामी कुनै देशसँग अर्को देश जुदाउनु पर्ने आवश्यकता छैन। हाम्रो बडा प्रष्ट धारणा छ। म आजको सरकारको लिड गरेको पार्टीको पनि प्रतिनिधि हुँ। हामी एमसिसीका पक्षधर हौँ, हामी बिआरआईका पक्षधर हौँ, हामी इन्डियाका कतिपय सपोर्टका पक्षधर हौँ, जो नेपालको इन्ट्रेस्टमा हुन्छ। क्लियर कुरा। हामी एमसिसीको कुरा गर्दा चीनलाई बिचमा ल्याउँदैनौँ, बिआरआईको कुरा गर्दा अमेरिका र इन्डियासँग छलफल गर्नुपर्ने आवश्यकता छैन। इन्डियन एक्जिम ब्याङ्कको पैसा कहाँ लगानी गर्छौँ, चाइनिजहरूसँग सल्लाह लिन हामी जाँदैनौँ। प्रष्ट छ नि त कुरा त। यो आजको सरकारको स्ट्यान्डिङ पोलिसी हो। यसलाई चाहिँ अनावश्यक मिडियाबाजी गर्ने कुरा त्यति राम्रो हुँदैन। यसले हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धलाई बिगार्छ भन्ने कुरामा हामी ध्यान दिउँ भनेर म त राख्न चाहन्छु।